घना जङ्गल, जङ्गलको बीचमा केही भवनहरू छन्। लाग्छ कुनै विद्यालय हो। नजिकै पुग्दा देखिने मानिसहरू हेर्दा वृद्धाश्रम जस्तो देखिन्छ, तर वास्तवमा यो न विद्यालय हो न वृद्धाश्रम। यो त कुष्ठरोग लागेका बिरामीका लागि बस्तीबाट टाढा बनाइएको अस्पताल हो। एउटै रोग लागेका तर फरक फरक प्रकृतिका बिरामीहरू अस्पतालमा छन्। तिनै बिरामीहरूको सेवामा तल्लीन थिए काँसीनाथ अर्याल। उनका हातका औँलाहरू थिएनन्, तर पनि बिरामीहरूका घाउ खोस्रिरहेका थिए। काभ्रेको बल्थली गाउँमा सामान्य परिवारमा जन्मेका काँसीनाथ 5 जना भाइ बहिनीमा माहिला सन्तान थिए। बुवाको पुरेत्याइको कामले परिवार जेनतेन चलेकै थियो। यस्तैमा उनको बालापन पनि रमाइलै थियो।
हाम्रो घर परिवारमा भन्दाखेरि अब बाको पनि दाजुभाइ कोही पनि हुन्न थियो, बा एक्लै हुनुहुँदो रहेछ। हामी 3जना दाजुभाइ जन्म्या हौँ, दुईवटा दिदीबहिनी थिए। जन्माएको हामी 5जना बच्चाहरू हौँ जम्मा। जम्मा 5जनामा अब अहिले हामी 4जना छौँ। एकजना दिदी चाहिँ खस्नुभयो। अब हामी सानै उमेर हुँदाखेरि चाहिँ हाम्रो बाको मृत्यु भयो। त्यो बेलामा अब हाम्रो बुवालाई टिबी लागेको रहेछ। त्यो टिबी लाग्यो भन्ने कुरो थाहा भएन। बा खसेपछि एक वर्षसम्मलाई हामीलाई ज्यादै नै दुःख भयो, अति नै धेरै दुःख भयो। हामीले अब मकैको पिठाको पोहा र गाईको मोही मात्रै खाएर नि हामी बाँच्न पर्ने अवस्था पनि पुग्यौँ हामी। त्यही वर्ष एकदम ठुलो भेल बाढी गयो, हाम्रो खेत खोला थियो, लगाएको धानहरू सबै बगायो त्यो वर्ष, धान त्यो बेला आएन। अब दाइ अलिअलि पढाएको थियो, अनि दाइले त्यही अब बाले जुन काम गर्नुहुन्थ्यो त्यो काम 13 वर्षको उमेरमा दाइले सम्हालेर अनि फेरि हामीलाई उसैले त्यसै गरी पाल्दै अब खुवाउँदै लिएर आएको। अब ठ्याक्क त्यो एक वर्ष बुवा खसेकै वर्षदेखि चाहिँ त्यो रोग मेरो जीवनमा सुरु भयो। क्रिया बस्दाखेरि अब यहाँबाट लगभग टिकाभैरव जति खोलामा टिकाभैरव जति चाहिँ हिँडेर जानुपर्ने त्यो खोलामा अब क्रिया बस्दा त्यहाँ जाँदाखेरि मेरो यो खुट्टाको यो देब्रे खुट्टाको बुढी औँलामा फोका उठ्यो। त्यो दुख्या ओर्या केही पनि थिएन, अनि त्यतिकै उठ्यो, त्यो फुट्यो, घाउ भयो। अब के भयो भन्ने थाहा भएन। अनि के हुन्छ भन्दा लाटो भन्दा अब लाटो नाग लायो, के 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 अब मान्छेहरूले हरेक कुरा भने, अब नाग पूजाहरू गरियो, धामी झाँक्रीलाई देखाइयो, अब पूजाआजा धेरै गरियो र त पनि के पनि ठिक भएन, त्यहाँमाथि बढ्दै बढ्दै गयो। अब ठ्याक्क वर्ष दिनभरि त क्रिया त भरखी त बार्नु पऱ्यो। फेरि एउटा चलन के थियो भन्नुहुन्छ भने अरूले सोको पानी पनि खानु नहुने, अन्त ठाउँमा जानु पनि नहुने, कसैले पकाएको खानु नहुने। अब त्यो एक वर्ष त म त्यसै भौतारेर बस्नु पऱ्यो, त्यही पनि अझै कुष्ठरोग लाग्यो भने थाहा छैन। अनि त्यतिकै हुँदा यहाँ बुढी औँलाबाट हड्डी यति निस्क्यो मेरो, हड्डी निस्केपछि त्यो हड्डी आफै झऱ्यो, आफै झरेपछि बुढी औँलो पनि गयो।
खुट्टाको बुढियाउला गुमाउँदासम्म पनि आफूलाई लागेको रोगबारे उनले केही थाहा पाएनन्। घाउ झन्झन बढ्दै गयो, निको हुने कुनै लक्षण देखिएन।
एक दिन हाम्रो घरमा एकजना बुढा जानुभयो, उहाँलाई पनि कुष्ठरोगै लागेको रहेछ है, यहाँ आएर औषधि गरेर जानुभएको छ, त्यो पनि हामीलाई थाहा थिएन। त्यहाँबाट जानुभएको छ। अनि त्यहाँबाट हाम्रो आमालाई भाउजू भाउजू भन्नुहुन्थ्यो उहाँ, ए भाउजू छोरालाई त यस्तो यस्तो नराम्रो रोग लागे जस्तो छ, जो फलान ठाउँमा अस्पताल छ त्यहाँ लिएर जानु पाए राम्रो हुन्थ्यो कि भनेर त्यति उहाँले भन्नुभयो। गाउँको दुईजना काठमाडौँमा त्यो बेला जागिर खाएर बस्नुहुन्थ्यो, उहाँहरूलाई यो कुरो थाहा रहेछ, हामी छिमेकी नै भनौँ न, अब तल्लो घर माथिल्लो घरका। अनि उहाँहरू दुईजनाले अनि मलाई 29 साल चैत 29 गते यो पहिला यो अहिले शान्त भवन भन्छ नि तल हो, त्यो शान्त भवनमा यहाँबाट क्लिनिक जाने रहेछ बिहिबार, त्यहाँ लिएर आउनुभयो। त्यहाँ ल्याएपछि डाक्टरले जाँचबुझ गरे, मेरो खुट्टा नि घाउ थियो, हातमा नि घाउ थियो, दुइटै खुट्टा घाउ थियो। अनि त्यहाँबाट त्यहाँ आएर जाँचबुझ गरेपछि त्यहाँ भर्ना गरिदिनु भयो। भर्ना गरिदिनु भयो। अहिले जस्तो सुविधा थिएन गाडीमा लिएर आउनु लाने। त्यहाँदेखि हिँडेर आयौँ। हिँडेर यहाँसम्म आउँदाखेरि हामी बेलुका 3 बजीतिर आइपुगेका थियौँ। 3 बजी आउँदाखेरि यहाँ भर्ना भयो, यही घरमा बसेको म पहिला फर्स्ट भर्ना भएर आउँदाखेरि यही घरमा बसेको हुँ।
उमेर सानै थियो, आफू कहाँ आइपुगेको छु भन्ने समेत राम्ररी थाहा थिएन। त्यस ठाउँसम्म उनका आफन्तले ल्याइ पुर्याएका थिए। त्यहाँ भएका बिरामीहरू उनलाई विचित्रका लाग्न थाले। पुर्याउन आएका आफन्तहरू छोडेर गइसकेका थिए।
अब यहाँ त विभिन्न किसिमका मान्छेहरू, कसैको नाक छैन, कसैको खुट्टै छैन, कसैको हातै छैन, कसैको मुख बाङ्गो, त्यो देख्दाखेरि झनै डर लाग्यो मलाई।
म आत्तिएर रोएँ यहाँ। उनीहरूले छोडेर गइहाले, छोडेर गएपछि त म त एक्लो भएँ। अब कहाँ हो कहाँ हो, जङ्गल छ केही छैन, अब के हो के हो, नआउँछन् लिन, नआउँदैनन्, नल्याएर फ्यालिदिया हो भनेर त्यस्तो डर लाग्यो, एकदम डर लागेर म रोएँ। अनि त्यहाँबाट त्यो बेला सँगै बस्ने एकजना दाजु पनि अहिले त्यहाँ भर्ना भएर बस्नुभएको छ, त्यहाँ हुनुहुन्छ। त्यो दाजुले मलाई धेरै सम्झाउनु भयो। त्यो दाजुले सम्झाएर अनि हामी यहाँ बस्यौँ। पहिलोचोटि भर्ना भएर आउँदा 6 महिना बसेँ। 6 महिनापछि दसैँ आयो। दसैँ आएपछि अब सबैजना त अब घर जाने भए। अनि घर जाँदाखेरि चाहिँ उनीहरूले के गर्यो भने अब मलाई त पिर लाग्यो, म एक्लै जान नसक्ने, लिन आउने मान्छे पनि छैन। नभएपछि अनि त्यहाँबाट त्यो बेला चिठी लेख्ने चलन थियो। अब मेरो घरमा चिठी पुग्न यहाँबाट 15 दिन लागेको छ। 15 दिनमा चिठी पठाएर, चिठी पठाइसकेपछि अनि जो मान्छे यहाँ मलाई पुर्याउन आयो त्यो मान्छे नै मलाई लिन आउनुभयो। हातमा घाउ थियो, घाउ पनि निको भयो, खुट्टामा घाउ थियो, घाउ पनि निको भयो। गएपछि त ए उपचार गरेर निको हुने रहेछ भन्यो गाउँमा, राम्रै भयो। यताबाट जाँदाखेरि पहिला घरमा देख्दाखेरि मलाई सबभन्दा त्यो दिनको ठुलो याद आउँछ हेर्नु है। यहाँबाट घरनेरी पुग्ने बेला भन्दा धेरै माथिदेखि नै म रुँदै गएको छु, किनभने हर्षले क्या, हर्षले यस्तो मलाई त्यस्तो भित्र त्यति चाहिँ ऊ हो। म रुँदै रुँदै त्यहाँ गएर घरमा आमा, दिदी, बहिनी, भाइहरू देख्दाखेरि त्यस्तो म एकदम रोएँ। अनि आमाले सम्झाउनु भयो। अनि त्यतिकै बस्यो, निको भइगयो। अब एकचोटि आयो अस्पताल, निको भइगयो भन्नेमा गइयो। अब निको भएको त्यो हामीले त्यो वास्ता गरेनौँ। त्यहाँमाथि म केटकेटी भएँ अनि औषधि खान छोडियो। अहिले जस्तो हात खुट्टालाई केयर गर्नुपर्छ, आगोमा जानु हुँदैन, खाली खुट्टाले हिँड्नु हुँदैन, यस्तो त्यस्तो त्यो बेला यहाँ के पनि थिएन, यो सिकाउँदैन थिए। जस्तो औषधि दिने खान दिने त्यति हो। फेरि अब लाटो खुट्टाहरू ठोसिने, पोल्ने, फेरि घाउ हुन सुरु गर्यो।
उपचार गरी निको भएर घर फर्किसकेपछि अब रोग बल्झिँदैन होला भन्ने सोचे, तर घाउ फेरि बढ्न थाल्यो। अब भने साँच्चै काशीनाथका दुःखका दिन सुरु भए। एकातिर घाउ पाकेर झर्न थाल्यो, अर्कोतिर समाजले हेर्ने दृष्टिकोण फरक थियो।
अब मान्छेले शङ्का गर्न थाल्यो, किनभने यो रोग निको हुने होइन रहेछ, किनभने फेरि मलाई घाउ हुन थाल्यो नि त। अब टाढिन थाल्यो होइन है। गाउँघरका छरछिमेकी, दाजुभाइ, इष्टमित्र होइन छाडिन थाल्यो। त्यो बेला म 3 क्लासमा स्कुलमा पढ्न जान्थेँ। हामीलाई त्यो कुवामा पानी लिन जाने चलन, पहिला त धारो थिएन। कुवामा पानी लिन जाँदाखेरि म पनि त्यो पालो पालो जानुपर्ने घैँटो बोकेर। त्यो जाँदाखेरि चाहिँ अनि त्यहाँबाट हाम्रो गाउँको एउटा साउनी भनौँ न, पसल थापे साउनी पनि त्यो पँजरा गएकी रहेछन्। त्यो बेला मेरो यो खुट्टाहरू फुटेका होइन, घाउहरू थियो। अब त्यो बेला एकदम गरिबको अवस्था थियो, जुत्ता सुत्ता पनि थिएन होइन, त्यतिकै खाली खुट्टाले गइयो। त्यहाँमाथि एउटा बुढी औँलै पनि नभएको। अनि त्यहाँबाट उसले आएर चाहिँ मास्टरलाई के भनिछिन् भने, त्यस्तो नराम्रो रोग लागेको मान्छेलाई त्यो पँजरा किन पठाएको, हामी त्यो पँजराको पानी नै खान्नौँ भनेर उसले उनीहरूलाई अब उचाले होइन। उचालेपछि अनि त्यहाँबाट एउटा चिठी लेखेर मलाई मास्टरले दिए, दाइले पढ्न जाने होइन, दाइले लगाइदिनु। दाइले पढ्दाखेरि चाहिँ अनि त्यहाँबाट भोलिदेखि स्कुल नपठाउनु भनेर लेखेर पठाएर छ। अनि दाइले मलाई सिधै भन्यो, भोलिदेखि त स्कुल नजाने, यस्तो यस्तो भएछ भनेर भनेपछि अब मलाई कस्तो कस्तो नरमाइलो लाग्यो होइन। किनभने अब स्कुल जाँदा साथीहरूसित बस्न पाइन्थ्यो, अब गुच्चा खेल्ने चलन थियो बेला हामी गुच्चा खेल्थ्यौँ। अब त्यो गुच्चा खेल्ने साथीहरू पनि टाढिए हेर्नु, एक्लो भएँ म। अब त्यो पढ्न जान छोड्या भोलिपल्टदेखि म एक्लो, अब खाली गोठालो जाने, गाईबस्तु चराउन, दिनभरि खोलामा बस्ने, गाईबस्तु चराउनु, बेलुका ल्याउने, अब आएर खाजा खाने बाहिर बसेर। अब त्यो लुगा फाटो पनि अब त्यो बेलादेखि बेग्लै राख्न थालेँ, थाल भाँडा बेग्लै थियो मेरो। घरमा सुत्ने पनि अब समस्या आयो मलाई एउटै घरमा। अनि जहाँ गाईबस्तु बाँध्ने थियो त्यसमा सानो त्यस्तो चोटो छापेको थियो माथि, त्यो चोटामा एउटा सानो खाट थियो, त्यहाँ सुत्थेँ म राति, त्यहाँ सुत्थेँ। अब गाईहरू तल हुन्थे होइन, म माथि सुत्थेँ। अब त्यसै गरी बिताइयो। अब घाउ भयो, अब अस्पताल त आएको थाहा त छ, अब यहाँ आउनेलाई पैसा पनि छैन, ल्याइदिने मान्छे पनि भएन। भनेपछि मेरो घाउहरू बढ्दै गए। बढ्दै गएपछि अब हिँड्न पनि सकेन, खुट्टाहरू सुन्निने, ठुल्ठुला हुने, अब यो नसाहरू पनि दुख्ने, त्यस्तो हुन थालेपछि म थलै परेँ। थलै परेपछि अब गोठालो जान नसक्ने भयो।
साथीहरू पहिले नै छुटिसकेका थिए। थला परेपछि गाई गोठालो गएर चित्त बुझाउने ठाउँ पनि रहेन। समाज अलग, घर अलग, खानु र बस्नु पनि अलग, सबैतिरबाट अलग भइसक्दा पनि स्कुलबाट निकालिएका काशीनाथलाई गोठमा समेत अलग भएर बस्न दिएनन्। उनलाई गाउँबाटै निकाल्ने योजना बनाइयो।
हाम्रो गाउँको मान्छे एउटा अहिले सानोबाबु भन्ने छन्, तिनलाई पनि कुष्ठरोग लाग्यो है लास्टमा। मैले ल्याएर उपचार गराएँ, सानोबा सानोबा भन्थ्यौँ हामी। उनले चाहिँ के रणनीति मिलाएछन् भन्नुहुन्छ भने अब यो नराम्रो रोग हो, यसलाई गाउँमा राख्नु हुँदैन, यसलाई चाहिँ लगेर खोकनामा राख्नुपर्छ भनेर सल्लाह गरेछन् घरमा। त्यो कुरो मेरो दिदीले थाहा पाइछ, सुनिछ। दिदी मलाई अलिकति धेरै माया गर्थे क्या, दिदी अति नै माया गर्थे। अनि दिदीले त्यो कुरो थाहा पाएपछि मलाई के भन्यो, दिदीले भन्यो हेर माइला, अब तँलाई यस्तो यस्तो ठाउँमा लगेर राख्ने रे, कहिले पनि घर आउन नि पाइँदैन रे, त्यहाँ लगेर राख्ने भनेछन् भनेर भने। अनि मलाई डर लाग्यो। अनि मेरो दिदीले के गरे भन्नुहुन्छ भने टिकाटाला गरेर राखे, उसित 100 रुपियाँ पैसा रहेछ। त्यो 100 रुपियाँ पैसा मलाई राति कसैले नदेख्ने गरी गोठा आएर उसले दिए। ल माइला तँ जसरी भए नि त्यो पहिला गएको अस्पतालमा जा होइन, जसरी भए नि जा, खोपाइसम्म जान सकिहाल्छस्, पनौतीबाट गाडी चढेपछि काठमाडौँ पुगिहाल्छ, त्यहाँ सोध्दै सोध्दै जा भनेर दिदीले मलाई भने।
आफूले सबै कुरा थाहा पाएपछि गाउँले र घर परिवारले निकाल्नुभन्दा पहिले नै 13-14 वर्षको कलिलो उमेरमा दिदीको सहयोगले फेरि उपचार गराउन भनेर कुष्ठरोगले थलिएका उनी पुरानो अस्पताल खोज्दै घरबाट निस्किए।
घरमा कसैले नसोध्ने, बिहान सबेर उठेर म हिँडिदिएँ, सिर्फ दिदीलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। अनि म आएँ, आएर त्यो दिन म ज्यादै दुःख पाएको त्यो दिन। म शान्तभवनमा गएँ, त्यहाँ त खालि बिहिबार मात्रै आउने रहेछ, मेरो त्यो आइतबार आइछु म। त्यहाँको पालेले एउटा कागज लेखेर दिए मलाई, कागज लेखेर यो कागज देखाउँदै देखाउँदै जाऊ बाबु, ठ्याक्क त्यो ठाउँ पुगिन्छ भनेर भने। त्यहाँदेखि म त्यो पुरानो शान्तभवनदेखि हिँड्दै हिँड्दै यहाँ आइपुगेँ। अनि त्यो बेला मेरो दुइटै खुट्टा नि लुलो भइसकेको थिएँ, आँखा पनि च्यातिसकेको थियो सबै त्यो रोगले होइन। अब यो आँखा अपरेसन यी सबै कुरा गर्दाखेरि म 19 महिना अस्पताल बस्दा पनि मेरो घरबाट खोजी खबर पनि भएन। आउने त मान्छे आउनु त कुरै छोडिदिनुहोस्, खोजी खबर पनि भएन। र त्यत्तिकै यहाँ बस्यो। अब सधैँभरि राख्ने ठाउँ त होइन, यहाँबाट डिस्चार्ज त गरिदिनु भयो। फेरि म फर्केर बाध्यता बस, कहाँ जाने अन्त, म आफ्नै घरमा फर्केँ। अब यो अपरेसन गरेको खुट्टा त्यति राम्रोसित हिँड्न पनि सक्दैन थिएँ म, दुख्थ्यो, सुन्निन्थ्यो। अनि घर गएँ। अब फेरि अरू त काम केही छैन मेरो, त्यही अब गाईबस्तु चराउने, घाँस काट्ने, गाई बाख्रा हेर्ने, भैँसीहरू अब भकारो सोर्ने। अब त्यस्तै काम गर्दा भकारो सोर्दाखेरि अब के हुँदैछ भने यस्तरी भकारो सोऱ्यो, लाटो हात थाहा नहुने, यताको नङहरू लछारिएर जाने छाला, अनि घाउ हुने, अनि पाक्ने, फेरि त्यस्तै एवं फेरि सुरु भइगयो। अब गाउँलेलाई त त्यो त उनै भएन, किनभने अब घाउ भइरहन्छ, घाउ भएपछि यो रोग त निको हुने रोग होइन रहेछ भन्ने कुरामा गाउँलेहरू पुगे। म ठ्याक्क 25 वर्षको उमेर मेरो पुग्दाखेरि यो हस्पिटलमा म 14 चोटि भर्ना भएँ। घाउ हुन्थ्यो, आउँथेँ, 2-4 महिना भयो भने जाने एवं रीतिले गरियो। अनि त्यो उमेर पुग्यो, उमेर पुगेपछि अब सबैजना साथीभाइहरू घुमघाम गर्ने होइन, जात्रा मात्रा जाने, अब अन्त अन्त कता कता घुम्न जान्थे। अब म त कहीँ पनि जान नपाउने, अब साथी नै छैन कोही, साथी भन्ने त नाम हेर एकजना। पहिला हामी हाम्रै टोलमा 22 जना थियौँ एउटै उमेरका, ती सबै मदेखि टाढिए, नजिकै नपर्ने, अरूको घरतिर पिँढीतिर गयो भने अब त्यो चकटीमा बस्न नदिने। अहिले त्यो सम्झिँदाखेरि यो मुटु नै ढुक ढुक गर्छ। एउटा मास्टर हुनुहुन्छ जुन मलाई निकाल्ने, उसलाई देख्यो कि झ्वास्स त्यही याद आइहाल्छ मलाई, त्यो मैले बिर्सिनै सकिनँ। अहिले मलाई पछुताउ भनेको कुरो त्यही छ। हेर्नुहोस्, मैले अलिकति पढ्न पाएको भए म धेरै काम गर्ने रहेछु भन्ने अहिले मलाई त्यो फिलिङ भइरहेछ।
समाजको उनलाई हेर्ने दृष्टिकोण कहिल्यै बदलिएन। भन्नेहरूले अनेक थरी भनिरहे। समाजमा अरू मान्छेभन्दा फरक भएर उनले बाँच्नु पर्यो। आफूलाई लागेको रोगको भ्रम मात्रै सुनेका काशीनाथलाई त्यति बेलासम्म रोगबारे केही पनि चेतना थिएन।
नयाँ एउटा बारी किनेको थियौँ है, त्यो बारी किने ठाउँमा मल छर्न, मकै छर्ने बेलामा मल छर्न गएको, यहाँ अब के अब न निलकाँडाले घोच्यो न सर्पा काँडाले घोच्यो, त्यो मलाई थाहा भएन। एकै रातमा यो अम्लो सुन्निएर हात यत्रो भयो। डाक्टर उइम भन्ने थियो है, विदेशी होल्यान्डका, उसका लोग्ने स्वास्नी डाक्टर थिए यहाँ। अनि त्यहाँबाट उसको श्रीमतीले मलाई भर्ना गरेर राखिदिनु भयो। म भर्ना भएर यहाँ बसेँ। बसिसकेपछि एउटा अर्को समस्या उत्पन्न भयो। हेर्नुहोस् है, उहाँले एउटा नयाँ औषधि खुवाउँछु भन्नुभयो। त्यो औषधि खाँदा 7 हप्ता बस्नुपर्ने छ यहाँ। अनि मैले के भने ठ्याक्क अवसर पाइहालेँ। मैले के भने म यहाँ 7 हप्ता बस्दाखेरि मेरो घरमा अहिले बाली ल्याउने बेला छ, 1 वर्ष खाने बाली मेरो हरण हुन्छ, कि मलाई 1 वर्षलाई खाने पैसा दिनुहोस् होइन, कि मलाई डिस्चार्ज गरिदिनुहोस्।
भनेर भने मैले। भनेपछि अनि त्यहाँबाट ठिक छ, उसो भए भोलि हाम्रो गाडीमा जाने, हाम्रो गाडीमा जाने, घर जाने बेला हाम्रो गाडीमा जाने भनेर भन्नुभयो। हुन्छ भने। त्यो बेलासम्म यो लेप्रोसी मिसनमा डाक्टरहरू चढाएको गाडीमा बिरामीलाई चढ्न दिन्नथे। पहिलो चढ्ने व्यक्ति म। अनि उसले हिन्दीमा मलाई सोधे, क्या है काँसीनाथजी, ऐसा ऐसा है भने, हाँ सर यस्तो यस्तो छ, दुःख छ, अब काम केही गर्न पाइन्न, हात खुट्टा सबै झरिसके, बिग्रिसके, अब घरमा पनि एकदम दुःख छ, गरिबहरू हौँ हामी, त्यो भएको कारणले अब केही एउटा सानो सानो काम पाएदेखि गर्नुहुन्थ्यो भनेर मैले डाक्टर साहबले भने हो भनेर मैले भनेँ। भनेपछि अनि त्यहाँबाट अहिलेसम्म कुष्ठरोग लागेको मान्छेहरूलाई काम गर्न दिएको छैन, हामी तपाईँलाई काम दिन सक्दैनौँ भने उसले। त्यो डाक्टर भीम भन्नेले 100 रुपियाँ पैसा दिनुभयो मलाई, उहाँको श्रीमतीले 50 रुपियाँ दिनुभयो, त्यो म्यानेजरले 200 रुपियाँ दिए। मलाई त त्यो पैसा त कति भयो कति भयो त्यो बेला त अब होइन, अब त्यो कति धेरै भयो कि मलाई। अनि म एकदम खुसी भएँ, गएँ घर। अनि त्यो डाक्टरले मलाई के भनेको थियो भने, ल ठिक छ काँसीनाथ, तपाईँ घर जानुहोस् होइन, म लन्डनमा कुरा गर्छु, किनभने एकजना लेप्रोसी मान्छे आनन्दवनको लागि आवश्यक छ, काम गर्ने मान्छे, म उहाँहरूसित कुरा गर्छु, यदि उहाँहरूले मान्नुभयो भने म तपाईँलाई चिठी लेख्छु भनेको थियो उनले। हुन्छ सर भनी म नमस्कार गरेँ, म हिँडेँ। 6 महिना जति त्यो गरेपछि मेरो घरमा चिठी पुग्यो। हेर्नुहोस् है, चिठी पुग्यो। चिठी पुगेर अनि त्यो नेपालीबाट लेखेर पठाएको छ। अनि डाकले घरमा पुर्याउनु गएँ। पुर्याउनु गएपछि चिठी खोलेर हेरेँ, त्यो बेला नेपालीमा पढ्न जान्दथेँ, पढेर हेरेँ, ल काँसीनाथ तपाईँलाई काम गर्ने इच्छा छ भने तुरुन्तै आनन्दवन आउनुहोस् भनेर लेखाएको छ होइन। अब म त अब कुरा छोडिदिनुहोस् न, म त कति खुसी कति खुसी, अब सीमा नै रहेन।
काम पाउँदाको खुसीले उनी थामिन सकेनन्। दिमागमा धेरै कुराहरू एकैचोटि आए। मनभरि उत्साह बोकेर ओह्रालोमा दौडिन लागेको नदी जस्तै दौडिँदै दौडिँदै उनी पुनः काभ्रेबाट आनन्दवन अस्पताल पुगे।
तपाईँ के काम गर्न सक्नुहुन्छ भनेर मलाई सोधे। मैले के भने भने, सर म दुईवटा काम गर्न सक्छु। के के गर्न सक्नुहुन्छ? म बिरामीको घाउ खुर्किन सक्छु र ड्रेसिङ गर्न सक्छु भने। डाक्टरले त्यो कुरा बुझ्यो। बुझेपछि भोलिपल्टदेखि मलाई के काम गर्न लाग्यो भन्नुहुन्छ भने, बिरामीको घाउ खुर्किने, हरेक दिन खुट्टा भिजाउन लाउने लाइन राखेर र ड्रेसिङ गर्ने र पट्टी बाँध्ने काम लाए हुन्छ भने म मेरो पुत्ताले भ्याएसम्म सबभन्दा राम्रो गर्दै गएँ हेर्नुहोस्। अनि त्यहाँबाट 3 महिनासम्म भोलिन्टियरको रूपमा बिरामी जस्तै यहाँ बसेँ, भात खान दिन्थेँ, भात खाइहाल्थ्यो, पैसा सैसा दिँदैन थिएँ, काम गर्थेँ। अनि बिरामीहरू त्यो अब दारी सारी काट्न नसक्नेका दारी सारी काटिदिने, अब कसैका नङहरू काटिदिने, नुहाउन नसक्नेलाई नुहाइदिने, त्यो काम गर्दै गएँ। डाक्टर उनले चाहिँ एउटा प्रोजेक्ट कस्तो प्रोजेक्ट लिएर आयो भन्नुहुन्छ भने, यो नर्सरी क्या, नर्सरीको एउटा प्रोजेक्ट लिएर आएर चाहिँ यो आनन्दवन अस्पतालमा नर्सरीको काम गर्ने भनेर त्यो माथिको घर बनायो। त्यो घर बनायो किन भन्नुहुन्छ, त्यो मलाई राख्नलाई बनाएको त्यो घर, किनभने मलाई बाहिर अब कुष्ठरोग लागेलाई डेढा नदिने, त्यो बेला दिन्न थिएँ होइन, डेढा नदिने कहाँ गएर बसेर काम गर्ने मैले त्यहाँ माथि माटोले घर बनाइदिएर त्यो बेला पनि 1.5-2 लाख रुपियाँ चाहिँ खर्च गरेर त्यहाँ घर बनाएँ। घर बनाएपछि म त्यहाँ बसेर यहाँ काम गर्ने बस्ने गरेँ। अब ठ्याक्क मेरो 6 महिना पुग्न नि लागेको थियो, त्यो डाक्टर यहाँबाट जाने बेला पनि भयो। अब मलाई त अरूले त यहाँ दिन्नन् काम गर्नु, पक्कै दिँदैन, त्यो मलाई थाहा थियो। अनि म घरमै गएँ, उसको घर तल बस्थ्यो, म त्यहाँ गएर मैले सबै कुरो भनेँ, सर मलाई तपाईँले थाहै गराएर जानुभयो भने मलाई यो ठाउँमा काम गर्न दिन्छन्, नत्र भने यहाँ नेपालीले मलाई काम गर्न दिन्नन्, मलाई चाहिँ तपाईँले थाहै गराएर जानुपर्छ सर भने। उसले मलाई के भन्यो भने, म सबै चिठी तयार गरेर राखिदिन्छु, तँलाई यहाँ थाहै हुन्छ, यदि थाहै भएन भने यो एड्रेस म तँलाई दिन्छु, यो एड्रेसमा मलाई कसैलाई चिठी लेख्न लगा र मलाई पठा, म लेप्रोसी मिसनमा कुरा गर्छु भनेर उसले भनेर त्यो एउटा लेटर मलाई दिएको थियो। त्यो डाक्टर आएपछि ठ्याक्क मलाई जनवरी 1 तारिकमा, जुलाई 1 तारिकमा बोलाउनु भयो। बोलाएपछि मलाई त्यो एउटा चिठी दिनुभयो, थाईको चिठी, नोकरी थाईको। त्यो चिठी दिएपछि अनि म ढुक्क भएँ, खुब खुसी लागेन त्यो चिठी पाएपछि। त्यो दिन भात पनि खानु मन लागेन मलाई। त्यहाँ माथि गोठमा बस्थेँ, माथि गोठ भन्छौँ हामी, पहिला त्यहाँ खरायो पाल्थेँ, भैँसी पाल्थेँ, भेडा पाल्थेँ, त्यो भत्किसकेको थियो, त्यो मास्या थियो एउटा ल्याएर। अनि फेरि त्यही ठाउँमा घर बनाएँ एउटा।
त्यो घर बनाएपछि हामी त्यहाँ बस्यौँ, 3 जना बस्थ्यौँ। पहिला एक्लै म बसेँ, भात सात यहाँ आएर खाने जाने, अनि टिभी सिभी हेर्ने, राति कराउँदै कराउँदै जान्थ्यौँ, सुत्थ्यौँ। कति त बाटोघाटमा हिँड्या जन्तुहरू पनि भेट्यो होइन, डर लाग्थ्यो। त्यहीँ वरिपरि मान्छे गाडिया हुने होइन, राति जाँदाखेरि डरै लाग्थ्यो। जब भयो नि अब त्यो डर चाहिँ राखेर माथि जान्थ्यौँ। माथि गएर हामी सुत्थ्यौँ, बेलुका बाघहरू त्यहाँ जुधेका हेर्थ्यौँ होइन।
खान र बस्नको चिन्ता थिएन। अस्पतालमै जागिर पक्का भएपछि जिन्दगी बदलिन थाल्यो। जिन्दगीसँगै सोचाइ बदलिन थाल्यो। काँसीनाथ कमाउने भइसकेका थिए।
अब थाहै भएपछि त मलाई 8,000 रुपियाँ दिन थालेँ। 8,000 रुपियाँ दिएपछि त अब श्रीमती ल्यायो भने पाल्न सक्छु भन्नेमा गएँ म। ठ्याक्कै यताबाट छुट्टी लिएर गएँ, काठमाडौँमा केटी भेट भयो, घर लगेँ। घरमा लगेर केटी राखेँ। सुन्नुहोस्, एक रात म घरमा बसेँ। घरमा बसेँ म त आउनु परेको, भोलिपल्टदेखि जागिर खानुपर्छ यहाँ, नत्र त गाली गर्छन्, छुट्टी ल्याए होइन। अनि 16 दिनसम्म त्यहाँ श्रीमती चिनाजानी छैन, त्यो फर्स्ट दिन भेटाएको, एक रात गएर बसियो, उहाँ घरमा लगेर छोडेँ। छोडेपछि 16 दिनपछि मलाई घरबाट खबर आयो, अब न त कि लिन आउनु पऱ्यो, होइन भने यहाँ बस्दिनँ भनेको चाहिँ यहाँ त्यहाँ भन्नु भने। अब यहाँ भनेको छैन। मलाई सबभन्दा डर एउटा डाक्टर देश भने त्यो दारी पाल्ने अस्ट्रेलियाको, त्योदेखि लाग्यो। अनि सर त्यहाँ सेफ्टी गर्न लागेको थियो त्यो कोठामा उतै पर। अनि त्यहाँबाट सर एउटा कुरो त नभनी भएन, एकदम अप्ठ्यारो पऱ्यो मलाई भने। के हो भन्न? सर श्रीमती ल्याएर घरमा लगेर राखेको थियो, ल्याउनु पाए हुन्थ्यो भने। यसरी हेऱ्यो अनि मलाई, अनि किन हामीलाई किन नभने भनेर हप्काएँ। सर डर लाग्यो मलाई भने, ल गएर लिएर भनेर भन्यो उसले। अनि म भोलिपल्ट गएँ, लिएर आएपछि अनि म यहाँ बाहिर डेरा लिएर बसेँ। अब जेठी छोरी जन्मी 52 सालमा, 52 सालमा छोरी जन्मी, 53 54 सालमा अर्की जन्मी, 55 56 सालमा अर्की जन्मी, फेरि अर्की जन्मी भनेर 4वटा जन्मे, एउटा मरी, 3टा छन् अहिले, 3टा छन् छोरछोरी। त्यो पाइ ठ्याक्क कान्छी छोरी चाहिँ 4 वर्ष मात्रै भएको थिए, अब श्रीमती चाहिँ मरी।
त्यसपछि त उनलाई दुःखले कहिल्यै छोड्दैन कि जस्तो लाग्न थाल्यो। श्रीमती नरहेपछि साना साना छोरीसँगै काँसीनाथ फेरि एक्लै भए।
मलाई ज्यादै नै अब औडा भयो। हेर्नुहोस् किन भन्नुहुन्छ भने छोरछोरी सानो साना, कान्छी छोरी 4 वर्ष, माइली छोरी जेठी, ती सँगसँगैका हुन् होइन, उत्रै उत्रै भान्डा मुन्डु थिए। मलाई त ज्यादै समस्या पऱ्यो। समस्या परेपछि अब जस्तै समस्या पऱ्यो नि मान्छेले खप्नै पर्दो रहेछ। बिहान उठ्थेँ, भात पकाउँथेँ, ती छोरछोरीलाई खुवाउँथेँ, अनि त्यहाँबाट लुगासुगा लगाइदियो, स्कुल पठाउँथेँ। अब आफू जागिर खान आउँथेँ, दिउँसो छोरछोरी आउँथे 4 बजे, तिनीहरूलाई अलिक खाजा खुवाउँथेँ। त्यसै गरी बित्यो। एउटा त्यही बिरामीको श्रीमती यहाँ उहाँको श्रीमानलाई भेट्न आउनुभयो। भेट्न आएपछि मलाई के भन्नुभयो उहाँले भने, हेर्नुहोस् बाबु, श्रीमती खस्नुभएको चाहिँ तपाईँको ज्यादै दुःख लाग्यो, हाम्रोमा एउटा केटी छ, त्यसले बिहे गर्न खोजेको छ, तपाईँ बिहे गर्नुहुन्छ भनेर सोधिन् मलाई उनले। आफू कुष्ठरोग लागेको छ, अपाङ्ग छु, ऊ सधैँ मान्छे छ, हो कि होइन, भोलि ठाडो उनीहरूले नमान्ली होइन, उनीहरूले भन्दैन। अनि बेलुका कुराकानी भयो, फोनमा भयो, हाम्रो कुरो भयो। कुरो भएपछि लगभग 3 महिना जति हामी फोनमा आदान प्रदान कुरो गऱ्यौँ। साँखुको हस्पिटलको क्यान्टिनमा यो काम गर्थेँ। अनि त्यहाँबाट त्यता श्रीमती लिएर आइयो।
अर्को बिहे गरेपछि छोरीहरूको हेरचाह कान्छी श्रीमतीले नै गर्न थालिन्। त्यसपछि जिन्दगीको लय मिल्यो। छोरीहरू हुर्किँदै ठुली भए, पढ्न थाले। काँसीनाथले छोरीहरूलाई राम्रै शिक्षा दिए।
मेरो एउटा इच्छा थियो क्या, एउटा छोरीलाई चाहिँ जसरी भए नि नर्स पढाउँछु भन्ने थियो मलाई, मैले सोचेको थिएँ। अनि नर्स पढाउनलाई एसएलसी गर्ने बित्तिकै एसएलसी दिई छोरीले, एसएलसी दिएपछि अब यसैले हुर्काइदियो नि त होइन, यो कान्छीले हुर्काइदियो, किनभने झ्यान भान्डा मुन्डु थियो, 4 क्लास 5 क्लास पढ्थे। अनि हुर्काएपछि एसएलसी दिई छोरीले एसएलसी दिएपछि 82% नम्बर ल्याएर मेरो छोरीले पास गरेको। 3 वर्ष कोर्स पढेपछि पास भएर आई। पास भएर आएपछि 3 महिना यहाँ भोलिन्टियर काम गरेँ। भोलिन्टियर काम गरेपछि फेरि त्यो भोलिन्टियरबाट निकालिदिएँ। अनि त्यहाँबाट मलाई के भन्नु भने, ड्याडी अब म ट्राई गर्छु, म बाहिर जान्छु, मलाई बाहिर पठाइदिनुहोस् भने, मसित पैसा छैन, कसरी जान्छस् बाहिर छैन भने, जसरी भए नि म ट्राई गर्छु, जे गरी हुन्छ त्यो चाहिँ जुटाउने काम ईश्वरको हो, ईश्वरले जुटाउँछन् भने। ल हुन्छ जाँदै जाँदै भने जाँदै त्यो आइएल्स गर्नुपर्ने छ हेर्नुहोस् होइन। त्यो आइएल्स गर्दाखेरि कति 7 पोइन्ट कति ल्याउनु पर्ने छ, त्यति 8.8 ल्याइदिएछ उसले हेर्नु है। अनि मैले भए जति सन्चीकोष पनि झिकेँ, घर पनि धितो राखेँ, बारी पनि धितो राखेँ, एक दुईजनासित 2-4 लाख रुपियाँ पनि मागेँ र जुटाएँ, 22 लाख रुपियाँ जुटाएर छोरीलाई अस्ट्रेलिया नि पठाएँ। छोरी अर्की एउटा ब्याचलर क्लियर पनि गराएँ। हेर्नुहोस्, अर्की छोरी 12 पढ्दैछ। अब पहिलाको जीवन त्यस्तो थियो भने अहिले आएर म यहाँसम्म पुगिसकेँ भन्दाखेरि अब म खुसी नहुने किन, होइन? अब मसित के छैन, सबै कुरा छ। अब अहिले हो जाने बित्तिकै यसो गर्छन् मलाई है, हात मिलाउने, अङ्कमाल गर्ने, होइन? अब अहिले त्यस्तो छ, किनभने म एउटा डराइने क्या त्यो अवस्थाको मान्छे आज म यो अवस्थामा पुगेँ भनेपछि अहिले म आइडिया नेपालको उपाध्यक्ष, सुन्नुहोस् है, संस्थाको। लेप्रोसी मिसन नेपालले मलाई नयाँ जीवन दिएको छ, म कहिले पनि भुल्न सक्दिनँ यो, किनभने यदि लेप्रोसी मिसन थिएन भने म आज कहाँ पुग्थेँ भन्ने थाहा छैन। हेर्नुहोस् है, त्यो भएको कारणले यतिसम्म चाहिँ मेरो कहानी छ।
काँसीनाथले रोगसँग लड्दै सङ्घर्ष गरे। समाजबाट तिरस्कृत हुँदासम्म पनि विचलित भएनन्। अस्पतालमा आफू जस्तै रोग लागेका बिरामीहरूको स्याहार गर्दै आनन्दवनमा परिवारसँग खुसी हुँदै रमाएर दिन बिताइरहेका छन्।
ए जाउँ त भने त्यो डाँडो अल्को छ, त्यो डाँडो अल्को छ, नजाउँ भने क्या तिम्रो झल्को छ, फुलमाया रेलैमा के गरौँ त, के भयो कुनी, के भयो कुनी, हेर कान्छी यस्तै भो यो जुनी, फुलमाया रेलैमा, फुलमाया रेलैमा।